धनगढी उपमहानगरपालिकाको फुलबारी क्षेत्रमा हावाहुरीका कारण बिजुलीका पोलहरू भाँचिएका छन्। आइतबार बिहान चलेको हावाहुरीका कारण वडा नम्बर 14, 18 र 19 मा करिब 20 वटा पोलहरू भाँचिएका छन्। हुलाकी सडक र केही भित्री शाखा सडकमा प्रयोग गरिएका करिब 29 वर्ष पुराना बिजुलीका पोलहरू भाँचिएर विद्युत अवरुद्ध भएको धनगढी 19 का अध्यक्ष बादुराम चौधरीले जानकारी दिए। पुराना जीर्ण पोलले वाइफाई केबल र बिजुलीका तारहरूको उच्च भारलाई थेग्न नसकेर हावाहुरीको समयमा भाँचिएको हुन सक्ने अध्यक्ष चौधरीको भनाइ छ। फुलबारी क्षेत्रमा विक्रम सम्वत 2052 सालमा गाडिएका बिजुलीका पोलहरू परिवर्तन नगर्दा हावाहुरीले पोल भाँचिएको धनगढी 18 डिपो बजारका नेत्र प्रसाद ग्यावालीले बताए। उनले पुराना जीर्ण पोलहरू समयमै परिवर्तन नगरिएमा ठूलो मानवीय क्षति हुन सक्ने जोखिम रहेकाले सम्बन्धित निकायलाई ध्यानाकर्षण गराए।
अनि यहाँ विद्युतीय पोलहरू आजभन्दा 2052 सालदेखिका चाहिँ पुराना पोलहरू चाहिँ भएको हुनाले यी कुनै पनि बेला कतिखेर पनि बेला चाहिँ भाँचिने सम्भावना भएको हुँदा उक्त पुराना पोलहरू चाहिँ छिटोभन्दा छिटो नगरपालिकाले अथवा विद्युतीयले चाहिँ कसले हुन्छ हैन चेन्ज गरिदिन भन्न चाहिँ अनुरोध गर्दछु।
आइतबार बिहानको हावाहुरीले बिजुलीका पोलसँगै विभिन्न ठाउँमा घर, गोठ, स्कुलका छानो समेत उडाएको बताइएको छ। धनगढी 19 का विभिन्न टोलहरूमा घरको छानो र गोठहरू उडाएको स्थानीयहरूले बताए।
यहाँ बिजुलीका पोलहरू हाम्रो यो भाइको घर के अरे के नाम अरे भाइको कलसुराम चौधरीको घरको केही पनि माथि टिनहरू छैनन्, केही पनि सबै धानहरू भिज्ने अवस्था छ। यसलाई छिटोमा छिटो यसलाई राहत सामग्री पुगाउन आवश्यक छ। बिजुली चाहिँ यो मर्मत गरिदिनु पर्यो छिटो नै। बिजुली पुरा अवरुद्ध भइसकेको छ। टावरमा पनि टावर अब त्यति छैन, समस्या छ टावरमा बिजुली बनाएको कारणले यी समस्याहरू छिटो समाधान गरिदिनु पर्यो भन्ने मेरो अनुरोध। धेरै पहिला यी मापदण्ड भन्दा बाहिरका पुल हुन्, यो खासै मापदण्ड पुल होइनन्। यी जुन पुल अहिले नयाँ हालेका पुल छन् ती सकुशल छन्। यी चाहिँ पुरा धेरै पुराना पुल भएर यिनको यो समय गएर डेढको स्क्वायर भएर झल्केका हुने पुलहरू, पुलै झल्के हाल्ने धावा त आएको होइन। त्यस्तो नयाँ पुलहरू जो छन् अहिले हालेका ती पुलहरू सकुशल छन्। पुराना पुलहरू यो डेढ स्क्वायर भएर ढलेका हुन्।
फुलबारी क्षेत्रमा भाँचिएका पोलहरू परिवर्तन गर्ने काम भइरहेको विद्युत कार्यालय कैलालीले जनाएको छ। कार्यालयका अनुसार नयाँ पोलहरू गाड्न केही दिन लाग्ने भएकाले तत्काल वैकल्पिक माध्यमबाट विद्युत सुचारू गर्न लागि छ।